ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, म ज्योतिष कमल भट्टराई। ज्योतिष शास्त्र अनुसार मकर राशि हुने व्यक्तिहरूका लागि २०७६ साल के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त जानकारीका साथ उपस्थित भएको छु। मकर राशि हुनेहरूको लागि २०७६ साल मिश्रित फल दिने वर्ष हुनेछ। वर्षको पूर्वार्धदेखि मध्यान्तरसम्म समय आफू अनुकूल नै रहनेछ। मुद्दा मामिलामा सफलता पाउनुका साथै शत्रुहरू बिस्तारै पराजित हुँदै जानेछन्। समुदायमा तपाईँको उपस्थिति प्राय अनिवार्य नै देखिन्छ। महत्त्वपूर्ण निर्णय तपाईँकै पक्षमा हुनेछ। नोकरीमा सङ्घर्षपूर्ण पदोन्नतिको योग देखिन्छ। वैदेशिक रोजगारीमा जान चाहनेहरूको लागि पनि वर्ष सन्तोषजनक नै देखिन्छ। उद्योगी व्यापारीहरूको लागि पनि वर्ष लाभदायक नै देखिन्छ। आकस्मिक धनलाभको योग देखिन्छ। घर जग्गा तथा सवारी साधन प्राप्तिको योग पनि देखिन्छ। कुनै नयाँ व्यवसायमा लगानीको प्रचुर सम्भावना देखिन्छ। व्यावसायिक प्रयोजनको लागि लामो तथा छोटो दूरीको यात्रा भइ नै रहला। यात्रा मनोरञ्जनपूर्ण तर खर्चालो हुने योग देखिन्छ। पारिवारिक दृष्टिले पनि वर्ष उत्तम देखिन्छ। घर परिवारमा माधुर्यता छाउला। पति पत्नीबीच विश्वासको वातावरण बन्नेछ। माया र प्रेममा समीपता बढ्नुका साथै उमेर पुगेका युवा युवतीहरूको लागि विवाहको प्रस्ताव पनि यसै वर्ष आउने योग देखिन्छ। विद्यार्थीवर्गहरूको लागि पनि वर्ष मध्यम देखिन्छ। मन चञ्चल हुने हुँदा पठन पाठनमा अवरोधको योग देखिन्छ। विद्यालय परिवारबाट अपमानित हुने योग पनि देखिन्छ। आफू अनुकूल नतिजा प्राप्तिको लागि कडा परिश्रमको आवश्यक देखिन्छ। जन्मकालीन शनि प्रतिकूल हुनेहरूको लागि भने वर्ष सङ्घर्षयुक्त नै देखिन्छ। मन चञ्चल हुने, शरीरमा आलस्यता बढ्ने, आत्मविश्वासमा कमी आउने तथा राज्य पक्षबाट अपहेलित हुने योग देखिन्छ। परिवारका कुनै सदस्यको स्वास्थ्य सम्बन्धी समस्याले मन चिन्तित तुल्याउला। सञ्चित धन नाश गराउने योग पनि देखिन्छ। जन्मकालीन शनि प्रतिकूल हुनेहरूको लागि भने शनि महाकाल तथा महाबङ्गलामुखीको आराधना गरी शनि स्तोत्र पाठ गर्ने, पिपलको बोटमा जल चढाउने तथा देवी पूजा जस्ता नित्यकर्म गर्नुका साथै ज्योतिषको सल्लाहमा राशि अनुसारको रत्न प्रयोग गर्दा शनि प्रतिकूल हुँदा आउने अनिष्टबाट मुक्ति पाइनेछ। हस्त दर्शकवृन्द, २०७६ साल हामी सबैको लागि सुखमय बनोस्, यही कामनासहित बिदा हुन चाहन्छु। श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्।